लकडाउनका कारण बजार बन्द भएपछि कञ्चनपुरका कुखुरा उत्पादक किसान समेत मारमा परेका छन्। अहिले किसानहरू १ सय रुपैयाँमा ४ वटासम्म कुखुरा बिक्री गर्न बाध्य भएका छन्। कोरोनाका कारण दाना उद्योगमा कच्चा पदार्थ नभएको र उत्पादन भएका कुखुरा खोरमै २ देखि ४ किलोसम्मका भएपछि सस्तोमा बेच्न बाध्य भएका हुन्। कञ्चनपुरका १,000 भन्दा बढी कुखुरा व्यवसायीले ६० करोड रुपैयाँ भन्दा बढी घाटा बेहोरेका छन्।
एक खोरमा चाहिँ तपाईको 4 लाख रुपियाँका दरले, 5 लाखका दरले गर्ने हो भने पनि तपाईको 50-60 करोड रुपियाँ बराबरको चाहिँ क्षति भइरहेको अवस्था छ।
भएको पैसा कुखुराको चल्ला र दानामा सकिएको र फेरि कुखुरालाई लामो समयसम्म राख्न नसक्ने र कुखुराका लागि दाना नपाएपछि घाटा बेहोरेर बिक्री गर्न बाध्य भएको व्यवसायीहरू बताउँछन्।
एक मुर्गा 100मा, 50मा, 150मा, बढीमा बढी 150मा, ठुलो मुर्गा 5 किलोको मुर्गा 150मा पनि बेच्यौँ सर, 100मा पनि, 50मा पनि। त्यस्तो समस्या भयो। मर्नभन्दा घटाउनु भन्ने सोच गऱ्यौँ क्या हामीले सर।
भएको लगानीले खोर पनि बनायौँ, चल्ला पनि हाल्यौँ, अलिअलि दाना पनि किनेर पाल्यौँ। अब पाल्ने अवस्था सकिएन। अब त्यसैले मर्नुभन्दा त 20-20 15-15 रुपियाँ गरेर सेल लगाएर 10-15 हजार जतिको बेचियो, 3-4 लाख रुपियाँ घाटा भयो।
अहिले बजारमा तरकारी भन्दा ब्रोइलर कुखुराको मासु सस्तो भएको छ। आलुको मूल्य प्रति किलो 50 रुपैयाँ भए पनि ब्रोइलर कुखुराको मूल्य प्रति किलो 25 रुपैयाँ भएपछि कुखुरा किन्न आएको ग्राहकहरू बताउँछन्।
मुर्गाको रेट चाहिँ कोरोना भाइरसले गर्दा 100 रुपियाँको एक पिस भइरहेछ होइन। अब आलु प्याज तरकारीहरूभन्दा सस्तो अहिले मुर्गा भइरहेछ मार्केटमा।
कञ्चनपुरमा स्थानीय प्रशासनले राति 8 बजेपछि दाना ढुवानी गर्न दिने भने पनि उनीहरूले केही फराकिलो समय राख्नुपर्ने माग अघि सारेका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।